सो हेलो गाइज, म अब सधैँ जसरी काम गरेर आज पनि निस्किसकेको छु है। र आज चाहिँ एकदमै धेरै पानी परेको छ है। लन्डनको वेदर एकदमै त्यो नेपालमा ग्यारङ गुरुङ बिजुली चम्किन्छ नि है, त्यस्तो खालको चाहिँ एकदम भयो है आज लन्डनमा पनि। सो अब म देखाउँछु हजुरहरूलाई ब्याक गरेर, हेर्नु एकदम पानीले सबै रोडहरू भिजिसकेको छ, एकदमै उयो भएछ। र अहिले एकछिन रोकेर फेरि पर्ने चाहिँ देखाइरहेको छ पानी। सो हेर्नु यहाँ यस्तो छ हालत है। लन्डनमा पानी बर्सात भएको छ, एकदम बाढी आइसकेको छ होइन। र अब फेरि एकछिनमा पानी पर्ने देखाइरहेको छ। यहाँ चाहिँ मौसमले अब मतलब वेदरमा कतिखेर पानी पर्ने कतिखेर पर्दैन त्यो सबै देखाएको हुन्छ। त्यो सबै देखाए अनुसारले चाहिँ ठ्याक्कै ठ्याक्कै मिलिरहेको हुन्छ क्या। म ठ्याक्क घरमा हेरेर हिँड्छु क्या, यतिखेर पानी पर्छ पर्दैन, किनभने छाता बोक्छु नि त। तर बाई the way यहाँ छाता बोकेर पनि काम चाहिँ छैन, हावाले छाता पनि उडाइदिन्छ। सो पानी चाहिँ यसरी वेदर चेन्ज भयो। सो हेलो गाइज, म अब सधैँ जसरी काम गरेर आज पनि निस्किसकेको छु है। र आज चाहिँ एकदमै धेरै पानी परेको छ है। लन्डनको वेदर एकदमै त्यो नेपालमा ग्यारङ गुरुङ बिजुली चम्किन्छ नि है, त्यस्तो खालको चाहिँ एकदम भयो है आज लन्डनमा पनि। सो अब म देखाउँछु हजुरहरूलाई ब्याक गरेर, हेर्नु एकदम पानीले सबै रोडहरू भिजिसकेको छ, एकदमै उयो भएछ। र अहिले एकछिन रोकेर फेरि पर्ने चाहिँ देखाइरहेको छ पानी। सो हेर्नु यहाँ यस्तो छ हालत है। लन्डनमा पानी बर्सात भएको छ, एकदम बाढी आइसकेको छ होइन। र अब फेरि एकछिनमा पानी पर्ने देखाइरहेको छ। यहाँ चाहिँ मौसमले अब मतलब वेदरमा कतिखेर पानी पर्ने कतिखेर पर्दैन त्यो सबै देखाएको हुन्छ। त्यो सबै देखाए अनुसारले चाहिँ ठ्याक्कै ठ्याक्कै मिलिरहेको हुन्छ क्या। म ठ्याक्क घरमा हेरेर हिँड्छु क्या, यतिखेर पानी पर्छ पर्दैन, किनभने छाता बोक्छु नि त। तर बाई the way यहाँ छाता बोकेर पनि काम चाहिँ छैन, हावाले छाता पनि उडाइदिन्छ। सो पानी चाहिँ यसरी वेदर चेन्ज भयो।